सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छन्। मेरो पनि छ एउटा लक्ष्य, एक कवि बन्ने, एक लेखक। कोही डाक्टर बन्छन्, कोही इन्जिनियर, तर मेरो छुट्टै छ, बिल्कुल छुट्टै। म एक कवि बन्न चाहन्छु, एक लेखक। भित्र गुम्सेर बसेको भावहरूलाई लेखाइमा निकाल्न चाहन्छु, ती शब्दहरूलाई, भावहरूलाई।
सुरज, के गर्दैछौ?
म लेख्दैछु दाइ।
कविता लेख्न कहिल्यै छोड्ने भएन छैन? तँमाथि कति पैसा खन्याएको छ हामीले? हेर्छिस् तैँले गधा। उठ उठ उठ। तँलाई यो घर चाहिन्छ कि लेखाइ?
मलाई लेखाइ चाहिन्छ। म लेख्छु र जहिले पनि लेखिरहनेछु। चाहे यो घरबाट निकाल्नु, चाहे जेसुकै गर्नु, म लेख्छु। लेख्न कहिले छोड्दिनँ।
यही होइन रहेछ कविता। भन्छ। भन्छ। मेरो घरमा आइस भने मारिदिन्छु। कस्तो कस्तो सपना देखेको गधाको सब चकनाचुर पारिदियो।
आउँदिनँ तपाईँको घरमा, कहिले आउँदैन, खाना नपाए पनि आउँदैन।
आफ्नो लक्ष्यको आफै मालिक हुनुपर्छ यहाँ। आफ्नो लक्ष्य पुरा गर्नुपर्छ, आफ्नो एम पुरा गर्नुपर्छ। मेरो लक्ष्य हो कवि बन्नु। यो संसारमा घटेको कुराहरूलाई एक कापीको पानामा लेख्नु, कापीको पानामा उतार्नु, यो निलो आकाशलाई हेरी कल्पेर लेख्नु, हर शब्दहरूलाई लेख्नु र शब्द शब्द बिचको शब्दलाई खोज्नु। यही त छ मजा लेखक बन्नमा। म कल्पनामा हराउन चाहन्छु, कल्पनाको दुनियाँमा हराउन चाहन्छु। म लेखक बन्न चाहन्छु। हरेक शब्दहरूलाई लेख्न चाहन्छु, यो कापीमा उतार्न चाहन्छु। दुःखका पीडाको हर शब्दहरूलाई लेख्न चाहन्छु। भित्र उब्जिएका अनेकौँ भावहरूलाई लेख्न चाहन्छु र आनन्दको निन्द्राले मस्तले सुत्न चाहन्छु। हराउन चाहन्छु निन्द्रामा यो निलो आकाशलाई हेरी। र जाँदैछु कतै टाढा आफ्नो सपनालाई पुरा गर्न, आफ्नो लक्ष्यलाई पुरा गर्न। किनकि आफ्नो सपना र लक्ष्यभन्दा अरू कसैको सपना ठुलो हुँदैन। आफ्नो लक्ष्यलाई पुरा गर्नुपर्दछ र म पुरा गर्छु एक दिन अवश्य आफ्नो लक्ष्यलाई।